कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको क्लासमा हार्दिक स्वागत छ। आज हामी विषय स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला अन्तर्गत एकाइ 4 रोग, सुरक्षा र प्राथमिक उपचार अन्तर्गत आज चौथो कक्षामा चौथो पाठ पढ्न गइरहेका छौँ। आजको पाठमा हामी सुरक्षा र प्राथमिक उपचारको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले योभन्दा अगाडि के के पढिसक्नु भएको छ एकपल्ट सम्झिनुहोस् त। हो, ठिक, रोगहरूको बारेमा पढेको छ नि। रोगहरू विभिन्न कारणबाट लाग्छ। दूषित हावा, दूषित पानी अनि दूषित खानेकुरा, त्यसबाट रोग सर्छ नि। रोग सार्ने माध्यम के हो? पानी पिउँदा पनि, दूषित पानी पिउँदा पनि रोग लाग्ने रहेछ। सडे गलेको बासी खानेकुराबाट पनि रोग लाग्ने रहेछ, हैन त? अनि दूषित हावाबाट पनि हामीलाई विभिन्न प्रकारका रोग लाग्छन्। हैजा, झाडा पखाला, आउँ, टाइफाइड, जन्डिस, औलो जस्ता विभिन्न रोगहरूको बारेमा तपाईले पढिसक्नु भएको छ। आज हामी सुरक्षा र प्राथमिक उपचार सम्बन्धी छलफल गर्न गइरहेको छौँ। म एउटा तपाईलाई सानो कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। कथा सुन्न मनपर्छ नि, हैन? कस्तो कथा? पोहोर सालको दशैंको समयमा मेरो घरमा भान्जा भान्जीहरू आउनुभएको थियो। अनि सानो भान्जा त भर्याङबाट चिप्लेर लड्नुभएछ। चिप्लेर लड्नुभएछ, भान्जाको त यहाँ निधारमा एउटा चोट लागिहाल्यो, रगत आउन थाल्यो, भान्जा डराउनु भयो। अनि अब के गर्ने के गर्ने, आत्तिनु त भएन नि त्यस्तो अवस्थामा। तपाईँ भए के गर्नुहुन्छ भन्नुहोस् त? त्यसरी लड्नुभयो चिप्लिएर भने के गर्नुहुन्छ? एकछिन रुनुहुन्छ होला, डराउनुहुन्छ होला। अनि हामीले हाम्रो घरमा भएको एउटा प्राथमिक उपचार बाकसमा त्यहाँ कटनहरू राखेको हुन्छ, रुवा राखेको हुन्छ, सानोतिनो औषधिहरू राखेको हुन्छ, टेप राखेको हुन्छ। अनि त्यो कटनले त्यो घाउमा औषधि लगाएर टेप लगाएर टाल्यौँ। अनि एकैछिनपछि स्वास्थ्य केन्द्रमा लगेर कत्रो घाउ लागेछ भनेर जचाउन लग्यौँ। त्यहाँ जाँदा त घाउ त निकै गहिरो लागेको रहेछ, किनभने त्यो सिँढीको धारले काटेको रहेछ। अनि स्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मीले, डाक्टर साहबले टाँका लगाउनुपर्छ भन्नुभयो। अनि उहाँलाई 4वटा टाँका लगाउनु पर्यो, सिलाइ गर्नु पर्यो घाउ, किनभने गहिरो घाउ थियो। हो, यस्ता दुर्घटनाहरू हाम्रो घरमा, विद्यालयमा जहिले पनि हुन सक्छ नि भाइ बहिनीहरू। तपाईँहरू पनि त्यस्तो दुर्घटनामा कहिलेकाहीँ पर्नुभएको छ? पक्कै हुन सक्छ। चोट लाग्न सक्छ, हात गोडा ठोकिन सक्छ, हैन? भर्याङ चढ्दा, तलमाथि गर्दा चिप्लेर लड्न सकिन्छ। अनि खेल खेल्दाखेरि खेल मैदानमै चिप्लेर लड्न सकिन्छ। खेल खेल्ने ठाउँमा खाल्डाखुल्डी छन् भने पनि खुट्टा त्यहाँ अल्झिन सक्छ, अनि हामी लड्न सक्छौँ, घाइते हुन सकिन्छ। हो, यस्तै प्रकारका दुर्घटनाबाट बच्नको लागि हामीले सुरक्षा अपनाउनुपर्छ भाइ बहिनीहरू। र यदि दुर्घटना भइहालेमा के गर्नुपर्छ? प्राथमिक उपचार गर्नुपर्छ, फर्स्ट एड गर्नुपर्छ। अस्पताल जानुभन्दा अगाडि अथवा स्वास्थ्य केन्द्रमा पुग्नुभन्दा अगाडि सानोतिनो उपचार गर्नुपर्छ, जसले गर्दा हामीलाई थप जटिल हुन दिँदैन। दुर्घटना भइसकेपछि हामी आत्तिने, डराउने गर्नुभन्दा पनि त्यसलाई कसरी सुरक्षित उपचार गर्ने, सानोतिनो उपचार आफै पनि गर्न सकिन्छ। हो, यही सम्बन्धी आज हामी छलफल गर्दैछौँ। तपाईँलाई कथा कस्तो लाग्यो? यो कथा त हामी सबैलाई दुर्घटनाबाट बचाउने एउटा उपायको बारेमा रहेछ नि त। तपाईँ हामी पनि यसरी सचेत हुनुपर्छ है। यहाँ हेर्नुहोस् त चित्रमा, यहाँ शिक्षकले, गुरुमाले आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई त्यस्तै दुर्घटनाबाट बच्नुपर्छ, होसियारीपूर्वक हिँड्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ। तपाईँको विद्यालयमा पनि कक्षामा यसको बारेमा छलफल भएको छ नि, होइन? हो, अब हामीले छलफल गर्ने मात्रै होइन नि, हामी हिँड्दा, दौडँदा, खेल्दा, काम गर्दा के गर्नुपर्छ? पक्कै होसियारी अपनाउनुपर्छ, सचेत हुनुपर्छ भाइ बहिनीहरू। साथी साथी खेल्दाखेरि पनि एकले अर्कोलाई धकाल्नु हुँदैन, चल्नु हुँदैन। धारिलो वस्तुबाट हामी चल्न थाल्यौँ भने घाइते हुन सकिन्छ। अब हामीसँग लेख्ने कलम हुन्छ, यो कलमले यसरी छेड्नु हुँदैन साथीलाई। कलमको यो चुच्चो निबले छेड्यो भने के हुन्छ? घाउ लाग्छ, आँखामा पऱ्यो भने आँखा बिग्रिन सक्छ, होइन त? अनि यसले त गम्भीर चोट लाग्न सक्छ नि। हो, यो कुरामा तपाईँहरू पनि पक्कै सचेत हुनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ भाइ बहिनीहरू। ल, अब त्यसो हो भने हामी के को बारेमा सचेत हुने? दुर्घटनाको बारेमा। ल हेर्नुहोस् त, घरमा रहँदा विभिन्न प्रकारका दुर्घटनाहरू घट्न सक्छन्। Different type of accidents may occur at home. ल हेर्नुहोस् त के के दुर्घटना रहेछन्। ओहो, ल यहाँनिर त हेर्नुहोस् न, यहाँ के के देख्नुभयो? यहाँ भान्सामा यहाँ दुध, तताएको दुध अथवा पानी के हो यो उम्लेर गइरहेको छ। अनि यहाँ एकजना नानीले त्यहाँ समाउन खोजिराख्नु भएको छ, के हुन्छ होला? पक्कै पोल्छ नि, होइन? अनि हेर्नुहोस् त, यहाँ अर्को धारिलो वस्तु चलाइराखेको देख्नुभएको छ। अनि यहाँ हेर्नुहोस् न, त्यहीँनिर बिजुलीको यहाँ आइरन, बिजुलीको लाइन जोडेर यहाँ लुगा कपडा आइरन गरिराखेको छ। तर सानो बाबु, यहाँ हेर्नुहोस् न, सानो बच्चा त्यो लाइन समाउन गइराख्नु भएको छ। यदि यो बिजुलीको लाइनमा यो सानो बच्चाले समाउनु भयो भने के हुन्छ? हो, बिजुलीको करेन्ट लाग्छ, झड्का लाग्न सक्छ, यस्तो दुर्घटना हुन सक्छ भाइ बहिनीहरू। हामी सचेत हुनुपर्छ। हेर्नुहोस् त, सानो बच्चा भएको ठाउँमा यस्तो काम गर्नुहुन्छ त? पक्कै गर्नु हुँदैन। अनि यहाँ हेर्नुहोस् न अर्को, यहाँ हेर्नुहोस् त, सानो बाबुले यहाँ बिजुलीको लाइन आफै चलाउँदै गर्नुभएको छ। यस्तो चलाउन मिल्दैन। यदि यहाँबाट बिजुलीको करेन्ट लाग्यो, झड्का लाग्यो भने घाइते हुन सकिन्छ, बेहोस हुन सकिन्छ, होइन? गम्भीर दुर्घटनामा पर्न सकिन्छ। त्यसैले यस्तो गर्नु हुँदैन भनेको छ, होइन त? अनि अर्को हेर्नुहोस् त, अब यसरी टुलमा अथवा मेचमा चढेर भान्साको माथि के पकाइराखेको छ, भाँडा बसाइराखेको छ, आगो बलिराखेको ठाउँमा यसरी चढ्नुहुन्छ त? यसरी चढ्नु हुँदैन। के हुन सक्छ? यहाँबाट लड्न सकिन्छ, अनि यो यहाँ आगोले पोल्न सक्छ, यो भाँडोमा के पकाइराखेको छ त्यो पोखिन सक्छ, अनि हामीलाई पोल्यो, होइन, त्यसबाट दुर्घटनामा परियो भने त के हुन्छ होला? एकछिन सम्झिनुहोस् त, कति गाह्रो हुन्छ नि, कस्तो दुःख छ नि, होइन? अनि हामीलाई नराम्रो असर पर्न सक्छ, हामी घाइते हुन सक्छौँ। हो, त्यही भएर घरमा रहँदा यस्ता विभिन्न दुर्घटनाहरू घट्न सक्छन्, यसको बारेमा हामी सचेत हुनुपर्छ है भाइ बहिनीहरू। तपाईँहरू पक्कै सचेत हुनुहुन्छ नि, होइन? हो। ल हेर्नुहोस् त, अरू पनि दुर्घटना हुन सक्छन्। ल हेर्नुहोस् न, कस्तो चकचक गरेको, तपाईँ पनि चकचक गर्नुहुन्छ यसरी। ल हेर्नुहोस् त, दराजमा चढेको, अनि दराजमा के के लुकाएको राखेको छ होला भनेर चढ्दा चढ्दै यो भाइ त यहाँ हेर्नुहोस् त लड्न लागिराख्नु भएको छ। अब यो दराज पनि लड्छ होला, अनि उहाँलाई पनि घाइते बनाउँछ। अनि हेर्नुहोस् न, अर्को भाइ यहाँ माथि के राखेको रहेछ खेलौनाहरू लिनको लागि यो मेचमा चढ्नु भएछ है। अनि यो मेच ढल्किन लागिराख्यो। अब मेच ढल्किँदा के हुन्छ त? मेच ढल्दाखेरि मान्छे पनि ढल्छ, होइन त? हामी यसरी लड्न सक्छौँ नि घरमा। हो, यस्तो काम कहिले गर्नु हुँदैन, होसियारी अपनाउनुपर्छ। बरु यसरी आफूले पुगेन, आफूलाई मन लागेको वस्तु लिन मन लाग्यो भने ठुलो मानिसहरूलाई भन्नुपर्छ नि, दादा दिदी बाबा आमालाई भन्नुपर्छ, अनि उहाँहरूले झिक्दिहाल्नुहुन्छ नि, होइन त? अनि अर्को हेर्नुहोस् न, ल हेर्नुहोस् त, कस्तो धारिलो वस्तु, ल यो के हो? हो, यो सानो बाबुले कैँची चलाइराख्नु भएको छ। अनि यो कैँची चलाउँदा चलाउँदै के हुनसक्छ भन्नुहोस् त? हात काट्न सक्छ, घाइते हुन सक्छ, हाम्रो छाला छेड्न सक्छ, आँखालाई छेड्न सक्छ, होइन त? अनि अर्को हेर्नुहोस् त, ओहो, रगत पनि आइसकेछ, जस्तो लाग्यो मलाई त, जिरिङ्ग भइसक्यो नि है। उहाँले के चलाउनु भएको होला? धारिलो वस्तु हेर्नुहोस् न, ब्लेड चलाउनु भएछ नि। अनि यसरी ब्लेड जथाभावी चलाउनुहुन्छ त? पक्कै चलाउनु हुँदैन, काटिहाल्छ नि, अनि घाइते हुन सकिन्छ, रगत बग्छ। ल हेर्नुहोस् त। अनि यहाँ हेर्नुहोस् न, अर्को बाबुले बाथरुममा नुहाउने ठाउँमा नुहाइसकेर उहाँले चिसो हातले के गर्दै हुनुहुन्छ? बिजुलीको स्विच चलाउँदै हुनुहुन्छ। अनि यसो गर्यो भने के हुन्छ होला? हो, तपाईँलाई थाहा छ नि, चिसो हातले चिसो वस्तुले बिजुली भएको ठाउँमा स्विचहरू चलाउँदाखेरि के हुन्छ? बिजुलीको झड्का हामीतिर लाग्छ, हामीलाई बिजुलीले आक्रमण गर्छ, हामी घाइते हुन सक्छौँ, अनि यो दुर्घटना हुन सक्छ नि। यस्तो गर्नु पक्कै हुँदैन भाइ बहिनीहरू। अनि हेर्नुहोस् त, अब साइकल चलाउन पनि तपाईँलाई मनपर्छ होला, तर जोडले साइकल चलायो, आफूलाई साइकल चलाउन राम्रोसँग आउँदैन, बाटो पनि अप्ठ्यारो छ, खाल्डाखुल्डी छ भने त्यस्तो ठाउँमा के हुनसक्छ? साइकलबाट लड्न सकिन्छ, दुर्घटनामा पर्न सकिन्छ, चोटपटक लाग्न सक्छ। हो, यस्ता घटनाहरू हाम्रो घरमा घट्न सक्छन् भाइ बहिनीहरू। अब तपाईँलाई थाहा भयो है, यस्ता कामहरू गर्नु हुँदैन, हामी सचेत हुनुपर्छ। अब घरमा मात्रै हो र? हेर्नुहोस् त, विद्यालयमा पनि यस्ता घटना घट्न सक्छन्। विद्यालयमा, स्कुलमा रहँदा विभिन्न प्रकारका दुर्घटनाहरू घट्न सक्छन्। Different type of accidents may occur at school. तपाईँ एकछिन सम्झिनुहोस् त, स्कुलमा तपाईँलाई यो वर्ष कुनै घटना घटेको छ? तपाईँ स्कुलमा लड्नु भएको छ? चोटपटक लागेको छ? ठोकिएको छ? यदि छ भने के कारणले भएको होला? हो, तपाईँलाई थाहा छ नि यदि भएको हो भने। तर अब त्यस्तो चोटपटक लाग्नबाट हामी जोगिनुपर्छ, सचेत हुनुपर्छ। हेर्नुहोस् न, यसरी चोटपटक लाग्यो भने, ठोकियो लडियो भने यसरी बेहोस हुन सकिन्छ, लड्न सकिन्छ, दुर्घटनामा पर्न सकिन्छ। स्कुलमा खेल्दा, साथीसँग हिँडडुल गर्दा, होइन, रमाइलो गर्दा, कक्षा कोठामा बस्दा, हामी अहिले तिखो वस्तुसँग चल्दा पनि स्कुलमा दुर्घटना हुन सक्छ। हो, यो कुराबाट हामी सचेत हुनुपर्छ। खाल्डाखुल्डी भएको ठाउँमा पनि खेल्नु हुँदैन, उफ्रनु हुँदैन। ग्राउन्ड राम्रो हुनुपर्छ, खेल मैदान सम्म हुनुपर्छ, खाल्डाखुल्डी नभएको। अनि त्यस्तो ठाउँमा धारिलो वस्तु, तिखो वस्तु लिएर दौडिनु पनि हुँदैन। यदि लडिहालियो भने दुर्घटनामा पर्न सकिन्छ भन्ने कुरा पक्कै थाहा छ नि तपाईँलाई। ल हेर्नुहोस् त, स्कुल जाँदा पनि दुर्घटना हुनसक्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् न, यहाँ के हुँदैछ? ओहो, कस्तो दौडेको होला। ल स्कुल बस आइसकेछ, ढिला भयो भनेर यहाँ त भाइ बहिनीहरू हेर्नुहोस् त दौडिँदै हुनुहुन्छ। अनि यो दौडिँदा लडियो भने नि, ठोकियो भने नि, होइन त? स्कुल बस दौडिराखेको स्कुल बसमा पनि यसरी दौडेर चढ्नु हुँदैन, दुर्घटनामा पर्न सकिन्छ। अनि अर्को ध्यान दिनुहोस् है भाइ बहिनीहरू। ल हेर्नुहोस्, यहाँ स्कुल बसमा भाइ बहिनीहरू चढेका छन्, तर हेर्नुहोस् त हात पनि बाहिर निकालेको, टाउको पनि बाहिर निकालेको। यस्तो गर्नुहुन्छ? पक्कै हुँदैन नि, होइन? हो, अर्को गाडी, अर्को बस आएर त्यो सँगैबाट यसरी गयो भने के हुन्छ? हाम्रो हात ठोकिन सक्छ, काटिन सक्छ, टाउको ठोकिन सक्छ। हो, यस्तो काम पनि हामीले गर्नु हुँदैन। अर्को यसलाई हेर्नु त, यहाँ यो स्की खेल्दाखेरि यसको चक्का खुस्केछ, चक्का खुस्केर यहाँ हेर्नुहोस् त ठोकिएछ, दुर्घटनामा पर्नुभएछ, लड्नु भएछ उहाँ त। तपाईँलाई पनि त्यस्तो भएको हुनसक्छ। हो, हामीले खेल्ने खेलौनाहरू ठिक अवस्थामा छन् कि छैनन् त्यो पनि हामीले विचार गर्नुपर्छ। अनि राम्रो ठाउँमा, सम्म ठाउँमा मात्र खेल्नुपर्छ। अर्को हेर्नुहोस् त, यहाँ के गर्दै हुनुहुन्छ? पेन्सिल लिएर पेन्सिलले आफ्नो कान यसरी कोट्याउँदै हुनुहुन्छ। हो, यस्तो पेन्सिलले, तिखो धारिलो वस्तुले कानमा राख्नुहुन्छ त? पक्कै हुँदैन। हो, यसले कानमा सङ्क्रमण हुनसक्छ, फोहोर हुनसक्छ नि यसको टुप्पोमा, यसले घाउ बनाउन सक्छ, घाइते हुन सकिन्छ, अनि कान नसुन्ने पनि हुनसक्छ पछि भविष्यमा। हो, कानमा मात्रै होइन, आँखामा पनि चलाउनु हुँदैन, अनुहारमा पनि चलाउनु हुँदैन यसरी। हो, यस्ता कामहरूबाट हामी जोगिनुपर्छ। भाइ बहिनीहरू, अब कुनै पनि दुर्घटनाबाट बच्न सावधानी अपनाउनु पर्छ।
We should be aware to be safe from any accident. थाहा पाउनुहोस् है, सावधानी अपनाउनु पर्छ हो कि होइन? पक्कै हो, सावधान हुनुपर्छ नि। ल हेर्नुहोस् न, यहाँ के चलाउँदै हुनुहुन्छ? आगो चलाउँदै हुनुहुन्छ। यहाँ सलाई पार्नुभएछ अनि बलेछ यहाँ, र ए त्यसो गर्नु हुँदैन भन्दै हुनुहुन्छ होइन? सानो बाबुको दिदीले त्यसो गर्नु हुँदैन, पोल्छ भन्नुहुन्छ। अनि चङ्गा उडाउन मन लाग्छ त तपाईँहरूलाई? पक्कै पनि चङ्गा उडाउन कति रमाइलो हुन्छ होइन त? तर चङ्गा उडाउँदा उडाउँदै अनि खस्न सकिन्छ नि अग्लो ठाउँमा, घरको छतबाट अनि भिरालो जमिनबाट चङ्गा उडाउने सुरमा हामीलाई थाहा हुँदैन, अनि खाल्डोमा पर्न सकिन्छ, लड्न सकिन्छ, यस्तोमा पनि दुर्घटनामा पर्न सकिन्छ भाइ बहिनीहरू। र यस्तो बेला पनि होसियारी अपनाउनुपर्छ। अनि हेर्नुहोस् त, अर्को चित्रले के भन्छ? रोड सेफ्टी भनेर देख्नुभयो। बाटोमा हिँड्दा पनि हामीले सुरक्षा अपनाउनुपर्छ। बाटोमा जथाभावी बाटो काट्नु हुँदैन। रोड ठुल्ठुलो रोडमा गाडी चल्ने रोडहरूमा हेर्नुहोस् त, यहाँ यस्तो सेतो सेतो धर्काको रङ लगाइएको ठाउँलाई के भन्छ? जेब्रा क्रसिङ भन्छ भाइ बहिनीहरू। जेब्रा रङको यस्तो सङ्केत राखिएको ठाउँबाट मात्र बाटो काट्नुपर्छ। कुन अवस्थामा? गाडीहरू रोकिएको बेला। यहाँ हेर्नुहोस् त, स्टप भएपछि रोक्नुहोस्, गाडी रोक्नुहोस् भनेपछि मात्र हामीले बाटो काट्ने। अनि त्यस बेलामा के हुन्छ? रातो बत्ती बलेको हुन्छ होइन त? हरियो बत्ती बलेको बेलामा बाटो काट्नु हुँदैन, गाडी चलिराखेको हुन्छ। हो, यो अवस्थामा पनि तपाईँ आफूले नजानेको अवस्थामा ठुलो मानिसहरूसँग, आफ्नो अभिभावकसँग मात्र बाटो काट्ने गर्नुपर्छ, नत्र दुर्घटनामा पर्न सकिन्छ। भाइ बहिनीहरू, अर्को हेर्नुहोस् त, यहाँ यो के गर्नु हुँदैन भनेको आगोसँग खेल्नु हुँदैन, आगोलाई जथाभावी चलाउनु हुँदैन, सलाई पारेर फ्याँक्नु हुँदैन होइन, कागज सल्काएर फ्याँक्नु हुँदैन, अनि त्यसले आगो लाग्न सक्छ, हाम्रो कपडा डढ्न सक्छ, हो नि होइन त? यहाँ हेर्नुहोस्, धारिलो वस्तु चलाउनु हुँदैन, ब्लेडले यसरी हात काट्छ, रगत आउँछ, हामी घाइते हुन सक्छौँ। हो, यसरी कुनै पनि वस्तुहरू चलाउँदा हामीले सावधानी अपनाउनु पर्छ, जथाभावी चलाउनु हुँदैन होइन त? हो। अब भाइ बहिनीहरू, दुर्घटना हुनु अगाडि पूर्व तयारी र सावधानी हुनका लागि दिइने चेतनामूलक कार्यक्रम सुरक्षा शिक्षा हो। सुरक्षा शिक्षा थाहा पाउनुभयो? सुरक्षा शिक्षा के हो? सुरक्षा शिक्षा भनेको सुरक्षा कसरी अपनाउने, दुर्घटनाबाट कसरी बच्ने भनेर लिइने शिक्षा हो नि त। एकपल्ट फेरि हेर्नुहोस् त, दुर्घटना हुनुभन्दा अगाडि पूर्व तयारी र सावधानी हुनको लागि, पूर्व तयारी गर्ने, सावधान हुने, त्यसको लागि दिइने चेतनामूलक कार्यक्रम सुरक्षा शिक्षा हो। यस्तो गर्नु हुँदैन है, आगोसँग खेल्नु हुँदैन, पानीमा गहिरो पानीको भागमा जानु हुँदैन, धारिलो वस्तु चलाउनु हुँदैन होइन, अनि खाल्डाखुल्डी परेको ठाउँमा खेल्नु उफ्रनु हुँदैन भनेर दिइने चेतनामूलक कार्यक्रम जुन हुन्छ त्यो चाहिँ सुरक्षा शिक्षा, सेफ्टी एजुकेसन हो भाइ बहिनीहरू। यसबाट के हुन्छ, के फाइदा हुन्छ त? ल भन्नुहोस् त। हो, ठिक सम्झिनु भयो। ल हेर्नुहोस् त, यहाँ पनि सुरक्षा शिक्षा लिइराख्नु भएको छ यहाँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ पनि सुरक्षा शिक्षा ल हेर्नुहोस् त, टेलिभिजनबाट लिन सकिन्छ, रेडियोबाट सुन्न सकिन्छ, अनि विद्यालयबाट, स्कुलबाट पनि सुरक्षा शिक्षा लिन सकिन्छ। यो चेतनामूलक कार्यक्रम हो। हामीले पनि अरूलाई पनि सिकाउनुपर्छ भाइ बहिनीहरू, हामीले आफूले मात्रै जानेर हुँदैन, अरू मान्छेलाई पनि सुरक्षा शिक्षा दिनुपर्छ। र सुरक्षा शिक्षा, सेफ्टी एजुकेसनले घर, विद्यालय र सडकमा दुर्घटना हुन नदिन र दुर्घटनाबाट हुने क्षतिलाई न्यूनीकरण गर्न मद्दत गर्छ। पक्कै हो नि, होइन त? हामीले सुरक्षा शिक्षा लिएका छौँ भने घरमा हुने दुर्घटना, विद्यालयमा हुन सक्ने दुर्घटना, स्कुल जाँदा बाटोमा हुने दुर्घटना, सडकमा हुने दुर्घटनाबाट हामी जोगिन सक्छौँ। ए, बाटो काट्दा जेब्रा क्रसिङबाट जानुपर्छ होइन, स्कुलमा पनि जथाभावी चल्नु हुँदैन, धारामा चिप्लो ठाउँमा हिँड्दाखेरि लड्न सकिन्छ, भर्याङ चढ्दा, भर्याङ उक्लँदा ओर्लँदा होसियारी अपनाउनु पर्छ, धारिलो वस्तु चलाउनु हुँदैन भन्ने कुरा हामीले केबाट सिक्छौँ? सुरक्षा शिक्षाबाट सिक्छौँ भाइ बहिनीहरू। हो, त्यसले न्यूनीकरण, क्षति न्यूनीकरण गर्न मद्दत गर्छ। ल हेर्नुहोस् न, यहाँ यो कक्षामा उहाँहरूले पनि त्यस्तै शिक्षा लिइराख्नु भएको छ र आफूले जानेको कुरा यहाँ हेर्नुहोस् त, यो एकजना साथीले भन्दै हुनुहुन्छ, शिक्षकले सोध्नु भएको छ अनि उहाँले पनि कसरी जोगिने होइन, दुर्घटनाबाट कसरी जोगिने भनेर आफ्नो कुरा भन्दै हुनुहुन्छ। तपाईँले पनि भन्नुहुन्छ नि होइन त? हो, अब हामीले थाहा पाइसक्यौँ नि दुर्घटनाबाट किन जोगिनुपर्छ भन्ने कुरा। यहाँ पनि हेर्नुहोस् त ल, यहाँ शिक्षक हुनुहुन्छ, यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ अनि सुरक्षा शिक्षाको बारेमा यहाँ छलफल भइरहेको छ। तपाईँहरू पनि साथी साथी छलफल गर्नुहोस् है, दुर्घटनाबाट कसरी बच्ने र क्षतिलाई हामीलाई घाइते हुन नपर्ने गरी कसरी हामीले जोगिने होइन, यो बारेमा हामीले सचेत हुनुपर्छ। भाइ बहिनीहरू ल हेर्नुहोस् त, सुरक्षाका उपाय अपनाउँदा पनि कहिलेकाहीँ दुर्घटना हुन सक्छ। हो, हामी होसियार छौँ, हामी लड्ने, जानाजान कोही लड्न चाहने, जानाजान कसैले के अरे धारिलो वस्तुले आफ्नो शरीरमा चोट लगाउने त गर्दैन नि त। तैपनि कहिलेकाहीँ सुरक्षाको उपाय अपनाउँदा अपनाउँदै पनि दुर्घटना हुन सक्छ। यस्तो अवस्थामा प्राथमिक उपचार, फर्स्ट एडको आवश्यकता पर्छ। के हो भाइ बहिनीहरू फर्स्ट एड, प्राथमिक उपचार भनेको? एकछिन सम्झिनुहोस् त। अघि मैले कथा सुनाएको थिएँ नि तपाईँलाई, होइन? हो, दुर्घटनामा परिहाल्यो भने के गर्ने? नआत्तिने। अब कसरी त्यो दुर्घटनाबाट, दुर्घटना त भइहाल्यो होइन, घाउ लागिहाल्यो, रगत बग्न थालिहाल्यो भने अब डराएर आत्तिएर बस्ने होइन, त्यसलाई उपचारतिर लाग्ने र सानोतिनो उपचार दुर्घटना भएकै ठाउँमा गर्न सकिन्छ। अस्पताल लान नभ्याइएको अवस्थामा घाइते, दुर्घटना भएको घाइतेलाई झन् गाह्रो नहोस् भनेर सानोतिनो उपचार आफैले गर्न सकिन्छ। हो, त्यो सानोतिनो उपचारलाई के भनिन्छ? प्राथमिक उपचार भनिन्छ। ल हेर्नुहोस् त, यहाँ दुर्घटनामा पर्नुभएछ, लड्नुभएछ अनि अर्को साथीले उपचार, सानोतिनो उपचार सहयोग गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ चोट लागेछ अनि के गर्दै हुनुहुन्छ? पट्टी लगाउँदै हुनुहुन्छ। आफूसँग भएको औषधि अनि पट्टी लगाएर उहाँलाई बढी रगत बग्नबाट जोगाउँदै हुनुहुन्छ। हो, यस्तो सानोतिनो उपचारलाई प्राथमिक उपचार भनिन्छ। ल हेर्नुहोस् त, प्राथमिक उपचार भनेको के रहेछ? अब यसको परिभाषा पनि सम्झौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस्, प्राथमिक उपचार फर्स्ट एडले घाइतेको स्वास्थ्यलाई थप जटिल हुन दिँदैन र क्षति कम गर्न मद्दत गर्छ। थाहा पाउनुभयो? प्राथमिक उपचारले के गर्दो रहेछ? घाइतेको स्वास्थ्यलाई झन् गाह्रो हुन दिँदैन, जटिल हुन दिँदैन र क्षति कम गर्न मद्दत गर्छ। ल हेर्नुहोस्, यहाँ घाइते हुनुहुन्छ, यहाँ पनि घाइते हुनुहुन्छ, उहाँहरूले उपचार गर्दै हुनुहुन्छ। प्राथमिक उपचार। यो अस्पताल हो त भाइ बहिनीहरू? पक्कै होइन। अस्पतालमा जान भ्याउनु भएको छैन। अस्पताल जानुभन्दा अगाडि सानोतिनो उपचार यहाँ भइरहेको छ। अनि यहाँ हेर्नुहोस् त, यहाँ के भयो होला? यहाँ छेउमा फुटबल पनि छ। तपाईँ पनि फुटबल खेल्न एकदम मन पराउनुहुन्छ नि, मलाई थाहा छ। मलाई पनि फुटबल खेल्न कस्तो मनपर्ने, म सानो छँदा तपाईँलाई पनि मनपर्छ। तर फुटबल खेल्दा खेल्दै के हुन्छ? खुट्टा ठोकिन्छ। ल हेर्नुहोस् त, यहाँ घाइते हुनुभएछ, खुट्टा ठोकिएछ। अनि साथीले के गर्दै हुनुहुन्छ? प्राथमिक उपचार गर्दै हुनुहुन्छ। ल, अनि साथी घाइते भएर लडेपछि हामी चाहिँ हाँसेर हिँड्ने, केही नगरिकन छोडेर हिँड्ने हो? पक्कै होइन। साथीलाई त्यसो गर्नु हुँदैन, उहाँलाई झन् जटिल हुनसक्छ, गाह्रो हुनसक्छ। प्राथमिक उपचारमा लाग्नुपर्छ, होइन भाइ बहिनीहरू? घाइतेको अवस्था सामान्य भएमा के हुन्छ? प्राथमिक उपचारबाटै निको पार्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँ सानोतिनो घाउ त घरमै प्राथमिक उपचार गर्दै निको हुन्छ नि, अस्पताल गइराख्नु पर्दैन नि। ल हेर्नुहोस् त, यहाँ पनि प्राथमिक उपचार गर्दै हुनुहुन्छ, हातमा ब्यान्डेज गर्दै हुनुहुन्छ। उहाँलाई के भएको छ हैन? कोही पानीमा पौडी खेल्दाखेरि पानी निलेको हुनसक्छ, त्यस्तो मान्छेलाई पनि प्राथमिक उपचार गर्न सकिन्छ। यहाँ टाउकोमा चोट लागेको हुनसक्छ, यहाँ हेर्नुहोस् त, यस्तो रगत बगिरहेको छ भने खुट्टा ठाडो पारेर यस्तो यस्तो उपचारहरू गर्नुपर्छ, हैन त? विभिन्न प्रकारको दुर्घटनाहरू हुन सक्छ। हो, यसरी हामीले सानोतिनो उपचार आफै गर्न सकिन्छ, दुर्घटना भएकै ठाउँमा गर्न सकिन्छ। त्यसरी गर्ने उपचार नै के हो? प्राथमिक उपचार हो भाइ बहिनीहरू। तर यसरी प्राथमिक उपचार गर्दाखेरि पनि घाइतेलाई राम्रो हुन सकेन, निको हुन सकेन भने के गर्नु पर्यो भाइ बहिनीहरू? अस्पताल लानुपर्छ, स्वास्थ्य केन्द्रमा लानुपर्छ। अघि हामीले सुरक्षा शिक्षा भनेर बुझेको छौँ, सेफ्टी एजुकेसन। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के बारेमा छलफल गऱ्यौँ भाइ बहिनीहरू? प्राथमिक उपचारको बारेमा। प्राथमिक उपचार, फर्स्ट एड, यसको बारेमा पनि छलफल गऱ्यौँ, हैन? ल, अब सानोतिनो दुर्घटना, सानोतिनो घाउ त प्राथमिक उपचारबाट पनि निको हुन सक्ने रहेछ र घाइतेको अवस्था जटिल भएमा थप उपचारका लागि तुरुन्त अस्पताल पुर्याउनुपर्छ। यो कुरा थाहा छ नि तपाईँलाई। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, घाइते जटिल घाइते गाह्रो भयो, धेरै गहिरो घाउ भयो, चोट ठुलो छ, सानोतिनो उपचारले हुँदैन भने कहाँ लानु पर्यो? अस्पताल लानु पर्यो। के हो? बिरामी बोक्ने गाडी, त्यसलाई के भनिन्छ भाइ बहिनीहरू? एम्बुलेन्स भनिन्छ, होइन त? एम्बुलेन्समा लानु पर्यो। अनि अस्पताल यसरी स्ट्रेचरमा पनि लानुपर्छ। अस्पताल पुर्याइसकेपछि बिरामी बोक्ने यस्तो यस्तो गुडाउन मिल्ने एउटा बिरामी बसाउने स्ट्रेचर हुन्छ, यसरी पनि बोकेर लानुपर्छ। गाउँघरमा एम्बुलेन्स छैन भने ल हेर्नुहोस् त, बिरामीलाई डोकोमा बोक्ने अथवा यस्तो स्ट्रेचर बनाएर बोक्ने, यस्तो गरेर अस्पताल पुर्याउन सकिन्छ र घरमै राख्नु चाहिँ हुँदैन यदि अवस्था जटिल छ भने। ल, तपाईँले पनि यो कुरा थाहा पाउनुभयो है, यदि जटिल अवस्था भयो भने कहाँ जानुपर्छ? तुरुन्त अस्पताल जानुपर्छ, स्वास्थ्य केन्द्रमा जानुपर्छ र थप उपचार गर्नुपर्छ। हेर्नुहोस् त, ल यहाँ के देख्नुभयो? बिरामी त अस्पताल पुगिसक्नु भएछ। अस्पतालमा ल हेर्नुहोस् त, खुट्टामा अड्केको रहेछ, खुट्टा फ्र्याक्चर भएको रहेछ, यहाँ डाक्टरले, स्वास्थ्यकर्मीले उपचार गरिराख्नु भएको छ, होइन? जटिल अवस्थाको घाइतेलाई स्वास्थ्य संस्था वा अस्पतालमा लगी विशेषज्ञ तथा डाक्टर मार्फत थप उपचार गराउनुपर्छ। बुझ्नुभयो? हो, पक्कै पनि हामीले जटिल अवस्था भएको बेलामा पनि घरमा त्यसै बस्नु हुँदैन, अस्पताल गएर उपचार गर्नुपर्छ, हैन? कस्तो अवस्थामा? अवस्था जटिल भएमा, घाइतेको अवस्था जटिल भएमा के गर्नुपर्छ भाइ बहिनीहरू? अस्पताल लानुपर्छ र थप उपचार गराउनुपर्छ। ल, यो कुरा हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। अब हामीले आज के को बारेमा छलफल गऱ्यौँ? एकपल्ट सम्झिनुहोस् त। हामीले आज छलफल गरेका मुख्य मुख्य बुँदाहरू के रहेछन् त? सुरक्षा शिक्षाको बारेमा। के रहेछ सुरक्षा शिक्षा भनेको? सेफ्टी एजुकेसन। दुर्घटनाबाट कसरी बच्ने, कसरी सावधानी अपनाउने, दुर्घटना हुन नदिन के के गर्ने भन्ने बारेमा दिइने चेतनामूलक कार्यक्रम के रहेछ भाइ बहिनीहरू? सुरक्षा शिक्षा रहेछ। अनि अर्को कुरा के बुझ्यौँ हामीले? प्राथमिक उपचारको बारेमा, फर्स्ट एडको बारेमा पनि छलफल गऱ्यौँ। एकपल्ट सम्झिनुहोस् त, के हो प्राथमिक उपचार भनेको? हो, अस्पताल, स्वास्थ्य केन्द्रमा लानु अगाडि कुनै दुर्घटना भइहालेमा घाइतेलाई दुर्घटना भएकै ठाउँमा त्यही ठाउँमा सानोतिनो उपचार गर्नुलाई प्राथमिक उपचार भनिन्छ। अब भाइ बहिनीहरू, यदि प्राथमिक उपचारले पनि भएन भने के गर्नुपर्छ सम्झिनुहोस् त। घाइतेको अवस्था जटिल भएमा अस्पताल लानुपर्छ र थप उपचार गराउनुपर्छ। अस्पतालमा विशेषज्ञहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, अनि उपचार गर्नको लागि आधुनिक साधनहरू हुन्छन्, हैन? हो, यदि हड्डीमा चोट लागेको छ भने एक्सरे गराउनुपर्छ, हैन त? अनि अरू अरू जाँचहरू पनि गर्नुपर्छ। यसरी हामीले थप उपचार गराउन सक्छौँ भन्ने कुरा पनि हामीले पढ्यौँ। अब भाइ बहिनीहरू, हामी एउटा अभ्यास गरौँ, होइन? घरमा तथा विद्यालयमा घट्न सक्ने विभिन्न प्रकारका दुर्घटनाका कारणहरू जोडा मिलाउनुहोस्। ल हेर्नुहोस् है, यहाँ घर तथा विद्यालयमा हुन सक्ने दुर्घटनाहरू छन्, अनि यहाँ यो यतापट्टि चाहिँ दुर्घटनाका कारणहरू छन्। तपाईँले यो जोडा मिलाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, चोट लाग्ने, पोल्ने, पानीमा डुब्ने, चिप्लेर लड्ने, हात गोडा भाँचिने, यी दुर्घटनाका प्रकारहरू हुन् नि, होइन त? अब कारण तपाईँले बुझ्नु पर्यो, जान्नु पर्यो के कारणले हुन्छ भन्ने कुरा। ल, अब चोट लाग्ने कारण के हो? ल हेर्नुहोस् त, यहाँ धेरै अप्सनहरू छन्, दुर्घटनाका कारणहरू छन्। यो हिँड्दा, दौडँदा, सलाई पार्दा, धारिलो वस्तुले काट्दा, गर्मीको कारण नाथ्री फुटेमा, पानीमा खेल्ने, अग्लो ठाउँबाट खस्ने। ल हेर्नुहोस्, यो मध्येमा सही उत्तर कुन हुन सक्छ? ल, तपाईँले थाहा पाइसक्नुभयो। हो, तपाईँले सही उत्तर थाहा पाइसक्नुभयो। चोट लाग्ने के को कारणले? धारिलो वस्तुले काट्दा, बेसरी खेल्दा, बेसरी लडेमा पनि चोट लाग्छ नि, होइन त? हो। अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, पोल्ने। केले पोल्छ? तपाईँलाई पक्कै थाहा छ, हामीले थाहा पाइसक्यौँ। यसको सही उत्तर कहाँनिर छ भन्ने कुरा तपाईँले चिनिसक्नुभयो। हो। ल, तपाईँले सोचेको उत्तर ठिक छ कि छैन जाँचौँ है त। ठिक, तपाईँले सही उत्तर पत्ता लगाइसक्नुभयो। सलाई पार्दा पोल्न सक्छ, आगो चलाउँदा पोल्न सक्छ, तातो पानी चलाउँदा पोल्न सक्छ, होइन त? भान्सा कोठामा गएर उम्लेको पानी खन्याउने, हातमा चलाउने गऱ्यो भने पोल्छ। कहिलेकाहीँ तातो चिया पनि पोखिँदा पनि पोल्न सक्छ। यी कुराहरू थाहा पाउनुपर्छ। अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, पानीमा डुब्ने। कुन उत्तर मिल्छ होला पानीमा डुब्ने? ल हेर्नुहोस् है, हो, थाहा पाइसक्नुभयो तपाईँले सही उत्तर। ल हेर्नुहोस् त, पानीमा खेल्ने, पौडन नजान्ने, पौडी खेल्न आउँदैन अनि म पौडी पोखरीमा जान्छु भनेर गयो भने पनि डुबिन्छ। पानी, गहिरो पानीमा, दहमा, होइन त, खोला नदीमा गयो भने डुब्न सकिन्छ नि भाइ बहिनीहरू। हो, नजान्ने भयो भने एक्लै जानु हुँदैन, जान्नेसँग मात्रै जानुपर्छ, अभिभावकसँग, ठुलो मान्छेसँग मात्र जानुपर्छ। चिप्लेर लड्ने, ल हेर्नुहोस् त, अब कुन चाहिँ मिल्छ होला? ल, अब यहाँ अप्सन बाँकी छन्, तीनवटा बाँकी छन्। ल, कुन चाहिँ मिल्छ है? उस्तै उस्तै छन् दुईवटा, तपाईँले सही उत्तर छान्नुपर्छ। थाहा पाउनुभयो? हो, ठिक। हिँड्दा, दौडँदा, बर्याङ उक्लँदा, ओर्लँदा चिप्लेर लड्न सकिन्छ नि, होइन त? हो। ल, अब भाइ बहिनीहरू, अन्तिम एउटा हात गोडा भाँचिने। के भयो भने हात गोडा भाँचिन्छ? यहाँ दुईवटा मात्र अप्सन बाँकी छन्, तपाईँले सही अप्सन छान्नुहोस् त। अब थाहा पाउनुभयो? पक्कै पनि। ल, अग्लो ठाउँबाट खस्दा, लड्दा के हुन्छ? हात गोडा भाँचिन सक्छ, यो पनि दुर्घटना हो। हो, यसरी हामीले दुर्घटनाका विभिन्न कारणहरू के रहेछन् भन्ने कुरा थाहा पायौँ। हामी पनि सचेत हुनुपर्छ दुर्घटनाबाट। अब भाइ बहिनीहरू, म तपाईँहरूलाई गृह कार्य दिन्छु, तपाईँले घरमा गर्नुपर्छ र आफ्नो शिक्षकलाई देखाउनुपर्छ। यहाँ केही प्रश्नहरू दिन्छु, हेर्नुहोस् त। घर तथा विद्यालयमा के कस्ता दुर्घटना हुन सक्छन् सम्झिनुहोस् त। हो, हामीले पढिसकेका छौँ, हामीलाई थाहा पनि छ। दुर्घटना विभिन्न प्रकारका हुन्छन्, चिप्लेर लड्ने, धारिलो वस्तुले काट्ने, चोट लाग्ने, पानीमा डुब्ने, होइन त? हो, यस्ता दुर्घटनाहरूको बारेमा तपाईँले लेख्नुपर्छ। अब अर्को प्रश्न, घर तथा विद्यालयमा घट्न सक्ने दुर्घटनाबाट के के दुर्घटनाबाट बच्ने के के उपाय हुन सक्छन्? दुर्घटना त हुन्छ, तर बच्ने उपाय पनि हामीले थाहा पाउनुपर्छ नि। के के हुन सक्छन् ल भन्नुहोस् त? हो, ठिक, धारिलो वस्तु नचलाउने, खाल्डाखुल्डी भएको ठाउँमा नखेल्ने, होइन त, पानीमा खेल्न नजाने, अनि जेसुकै जस्तोसुकै वस्तु मुखमा नहाल्ने, खानु हुने र खानु नहुने हामीलाई थाहा छैन भने त्यस्तो वस्तु नहाल्ने, तिखो वस्तु नचलाउने, कानमा आँखामा जस्तोसुकै वस्तुले नकोट्याउने, नाक नकोट्याउने हो। यस्ता विभिन्न दुर्घटनाहरूबाट हामी बच्नुपर्छ। त्यसको उपायहरू तपाईँले लेख्नुहोस्। सुरक्षा शिक्षा भनेको के हो? हो, हामीले पढिसक्यौँ नि। दुर्घटनाबाट बच्न, सावधानी अपनाउन दिइने चेतनामूलक कार्यक्रमलाई के भनिन्छ? सुरक्षा शिक्षा भनिन्छ। अनि भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, प्राथमिक उपचार भनेको के हो, यसको के महत्त्व छ? हो त यो पनि तपाईँले थाहा पाइसक्नुभयो। दुर्घटना भएकै ठाउँमा तुरुन्त दिइने उपचारलाई प्राथमिक उपचार भनिन्छ। अस्पताल लानुभन्दा अगाडि, घाइतेलाई अस्पताल पुर्याउनुभन्दा अगाडि दिइने उपचार, यसको के महत्त्व छ? घाइतेलाई सहयोग हुन्छ, थप जटिल हुन दिँदैन, होइन त? अनि अर्को, दुर्घटनामा परेका व्यक्तिलाई के सहयोग गर्नुपर्छ? हो, यो पनि थाहा छ नि, आफूले सकेको सहयोग गर्नुपर्छ, होइन त? छोडेर हिँड्नु हुँदैन, सानोतिनो उपचार गर्नुपर्छ, प्राथमिक उपचार गर्नुपर्छ भन्ने कुरा थाहा पाइराख्नुहोस् है भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब हामी अर्को एउटा अभ्यास गरौँ। आज हामीले पढेको पाठ अन्तर्गत यहाँ हेर्नुहोस् त, उपयुक्त शब्द छानेर खाली ठाउँ भर्नुहोस्। ल, यहाँ खाली ठाउँ छ, यहाँ चाहिँ यसको उत्तर तपाईँले छान्नुपर्ने हुन्छ र भर्नुपर्ने हुन्छ। ल, एक नम्बरमा हेर्नुहोस् त, कुनै पनि दुर्घटनाबाट बच्न यहाँ खाली ठाउँ छ, अपनाउनु पर्छ। के अपनाउनु पर्छ? असावधानी, सावधानी, सुस्तता। सही उत्तर थाहा पाइसक्नुभयो। हो, ठिक, यसको सही उत्तर हो सावधानी अपनाउनु पर्छ। अर्को हेर्नुहोस् त, दुई नम्बरमा दुर्घटना हुनु अगाडि जरुरी हुन्छ। के जरुरी हुन्छ होला? सुरक्षा शिक्षा, सुझाव, सल्लाह, कुन चाहिँ ठिक हुन्छ? हामीले भर्खरै पढिसकेको हो। सही उत्तर थाहा पाइसक्नुभयो। यसको सही उत्तर सुरक्षा शिक्षा जरुरी हुन्छ। प्राथमिक उपचार गर्नुपर्छ। के गर्नुपर्छ? स्थलमा, अघि, पछि, कुन चाहिँ ठिक हुन्छ भाइ बहिनीहरू? दुर्घटना, प्राथमिक उपचार दुर्घटना स्थलमा, दुर्घटनाको अघि, दुर्घटनाको पछि। थाहा पाइसक्नुभयो। यसको सही उत्तर के हो? ठिक, दुर्घटना स्थलमै गर्नुपर्छ प्राथमिक उपचार। भाइ बहिनीहरू, 4 नम्बरमा हेर्नुहोस् त, घाइतेको अवस्था जटिल भएमा लानुपर्छ। यहाँ खाली ठाउँ छ, लानुपर्छ। कहाँ लानुपर्छ? घरमा, बजारमा, अस्पतालमा। हो, थाहा पाइसक्नुभयो। सही उत्तर के हो? ठिक, अस्पतालमा लानुपर्छ, होइन त? अब अन्तिममा हेर्नुहोस्, 5 नम्बरमा घाइतेको अवस्था यहाँ खाली ठाउँ छ भएमा प्राथमिक उपचारबाटै निको हुन्छ। जटिल भएमा, सामान्य भएमा, गम्भीर भएमा कुन चाहिँ ठिक हुन्छ? सही उत्तर थाहा पाइसक्नुभयो तपाईँले। हो, सामान्य भएमा प्राथमिक उपचारबाटै निको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले सुरक्षा र प्राथमिक उपचार सम्बन्धी छलफल गरेका छौँ। हामीलाई हाम्रो घर र विद्यालयमा विभिन्न ठाउँमा हुन सक्ने दुर्घटनाबाट बच्नको लागि कस्तो कस्तो सुरक्षा अपनाउनु पर्ने रहेछ त, अनि प्राथमिक उपचार भनेको के हो भन्ने बारेमा हामीले आजको कक्षामा छलफल गरेका छौँ। आजको कक्षा तपाईँले राम्रोसँग बुझ्नुभयो होला भन्ने आशा लिएको छु। यसको बाँकी खण्ड लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।